नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा दिएका गुणाकर भट्टविरुद्ध सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता भएको छ। भट्टलाई सरकारले गभर्नरमा नियुक्त गर्न लागेको चर्चा भएपछि उहाँको योग्यता नपुग्ने भन्दै पूरक निवेदन दर्ता भएको हो। अधिवक्ता प्रतिभा उप्रेती र विशाल थापाले दर्ता गराएको पूरक निवेदनमा गभर्नरका लागि भट्टको योग्यता नपुग्ने दावी गरिएको छ। यसअघि गभर्नर नियुक्तिमा 65 वर्षीय हदम्याद हटाउने गरी सरकारले मापदण्ड संशोधन गरेको भन्दै उहाँहरूले नै सर्वोच्चमा रिट दिनुभएको थियो। सोही रिटमाथि नै निवेदकहरूले पूरक निवेदन दिएको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिनुभयो। पहिले दायर गरिएको रिटमाथि सुनवाई गर्दै गत मंगलबार न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले सो मापदण्ड तत्काल कार्यान्वयन नगर्न सरकारलाई अल्पकालीन अन्तरिम आदेश दिएको थियो। चैत 18 गते अर्थ मन्त्रालयले अर्थ सम्बद्ध सार्वजनिक निकायमा पदाधिकारी तथा सदस्य नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 संशोधन गर्दै पदाधिकारी तथा सदस्य नियुक्तिमा रहेको उमेर हद हटाएको थियो। उक्त निर्णय विरुद्ध दायर रिटमा सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै आइतबार दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। आइतबार नै पूरक निवेदनमाथि पनि सुनवाई हुनेछ।